एज एन एक्सपर्ट या विशेषज्ञको रूपमा उपस्थित हुनुभएको सबैमा सर्वप्रथम त मेरो नमस्कार। म आइशा कार्की आजको मोडरेटरको रूपमा आजको कार्यक्रममा उपस्थित भइसकेको छु।
र म सम्यक सिग्देल यस कार्यक्रमको दोस्रो मोडरेटरको रूपमा उपस्थित भएको छु।
आजको यस पठन संस्कृतिको आवश्यकता र महत्त्व शीर्षकमा प्यानल डिस्कसन हुन गइरहेको छ र कुनै एक प्यानलिस्टलाई सोधिएको प्रश्नको प्रतिक्रिया दिन अर्को प्यानलिस्टले चाहेमा प्रतिक्रिया दिन सक्नुहुनेछ। मेरो पहिलो प्रश्न रहेको छ सबैको लागि र छोटो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेकी छु। Doctor Mahesh sir, as a कवि, कथाकार या समालोचकको रूपमा तपाईँ पठन संस्कृतिलाई कसरी लिनुहुन्छ र वर्तमान नेपाली समाजमा यसको अवस्था कस्तो रहेको छ?
Thank you for the question. हामीले अडियन्सको कम्पोजिसनलाई पनि हेरेर र यो प्यानलको अवस्थालाई पनि हेरेर भाषा अङ्ग्रेजी, नेपाली आफ्नो सहजताको हिसाबले बोल्न पाइन्छ भन्ने मलाई लागेको छ। त्यसमा भाषाको रेस्ट्रिक्सन छैन। मार्गरेट एटवुडको नाम हामीले धेरैले सुनेका छौँ होला, एकजना प्रसिद्ध उपन्यासकार, कथाकार होइन। उहाँले भन्नुभएको छ, "A word after a word after a word and after a word is power" भन्नुभएको छ क्या। हामी सामान्य धैर्य भएका मान्छे चाहिँ अ वर्ड सुन्ने गर्छौँ, अ वर्ड होइन, ए वर्ड पछिको आफ्टर ए वर्ड प्रति त्यति धेरैको धैर्य हुँदैन। अनि आफ्टर ए वर्ड पछि आफ्टर ए वर्डको त धैर्य एकदमै कम मान्छेमा हुन्छ। अनि आफ्टर ए वर्ड पछिको आफ्टर ए वर्डमा त एकदमै एकदमै थोरै मान्छेको धैर्य हुन्छ। र एक्स्ट्रा अर्डिनरी मान्छेहरू तिनै हुन् जोसँग चाहिँ a word after a word after a word after a word and after a word त्यो सुन्ने अथवा त्यसलाई ग्रहण गर्ने धैर्य हुन्छ। यो भनेको चाहिँ के हो भने त्यो a word after a word after a word भनेको चाहिँ पढ्नु हो कि, हेर्नुहोस्, पढ्नु हो। जो मान्छे पढ्दैन उसँग त प्रेडिक्टेबल कुराको मात्रै ज्ञान हुन्छ अथवा उसको आफ्नो अनुभवजन्य कुराको मात्रै ज्ञान हुन्छ। हामीले यो सारा संसार डुलेर हिँडेर पनि सक्दैनौँ होइन, को मान्छे कहाँसम्म जाने, र हामी सबैसँग आफ्नोदेखि बाहेक अरू मान्छेको अनुभवजन्य ज्ञान त हुँदैन नि त। मलाई त मेरै जीवन, मैले बाँचेको जीवनको मात्र ज्ञान हुन्छ, तर जगतको ज्ञान कहाँ पोखिएको छ त भन्दा त्यो त किताबमा पोखिएको छ हेर्नुहोस्। र किताबमा प्रविष्टि पाइसकेपछि हामीले अरूको दृष्टिकोणबाट जीवनलाई हेर्न, जगतलाई हेर्नलाई होइन, अरू अनुभव अनुभूतिसँग आफूलाई चाहिँ त्यसको सामिप्य आफूलाई राख्नलाई चाहिँ किताब they give us a gateway. त्यसैले मलाई के लाग्छ भने रिडिङ is not optional होइन, रिडिङको त अप्सनै छैन, किनकि तपाईँले रिड गर्नु भएन भने अरूको अनुभवजन्य कुराहरूको ज्ञान तपाईँलाई कसरी हुन्छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो अपब्रिङ्गिङ पनि त्यस्तै भयो, त्यसले चाहिँ यो चाहिँ भदौमा आँखा फुलेर सबैतिर हरियो देखेको पनि हुनसक्छु मैले होइन। त्यो हाम्रो अपब्रिङ्गिङ चाहिँ किताबको कल्चरको बिचबाट भएको हुनाले किताबको अभावमा जीवनको कल्पना गर्न सक्ने सामर्थ्य मसँग छैन। यो मैले किन भनेको भने रिडिङ मेरो लागि चाहिँ सास फेर्नुको जत्तिकै अनिवार्य छ।
Thank you sir. सरको लागि धन्यवाद। सरले महत्त्वपूर्ण एउटा शब्द भन्नुभयो, त्यो शब्दै थियो। कुनै शब्द हामीले जुन रेलिभेन्ट हुन्छ हामीलाई चाहिने, त्यो शब्द धेरैपटक दोहोऱ्याउँदाखेरि त्यो हाम्रो लागि मन्त्र बनिन्छ, जुन मन्त्रमा पावर हुन्छ। त्यसको मतलब सरले भन्नुभयो त्यो शब्द हामीले रिपिटेड शब्द गर्न जति शब्दको दुनियाँमा, पुस्तकको दुनियाँमा हामी हराउँदै जान्छौँ, त्यसले हामीलाई यस्तो ऊर्जा दिन्छ कि तपाईँको चाहिँ एउटा चाहिँ आई ओपनरको रूपमा काम गर्छ। ग्यालिलियो ग्यालिलीले तपाईँले भनेको म एउटा चाहिँ भन्न चाहन्छु, उहाँले के भन्नुहुन्थ्यो, कसैले कसैलाई सिकाउनु सक्दैन, जस्तै ऊ भित्र भएको चिजलाई हामीले जगाइदिने मात्र हो भन्छ। त्यो जगाउने चिज त्यो आई ओपनर के हो त होइन? सरले भन्नुको जस्तो त्यो वर्डै हो त होइन? त्यो वर्ड त कहाँ हुन्छ त भन्दा पुस्तकमा हुन्छ। अनि पुस्तकमा भनिरहँदाखेरि हामीलाई चाहिँ एउटा कन्फ्युजन छ कि, जस्तो कि हामीले पुस्तक त विद्यार्थीले पढेकै छ नि त, स्कुलमा आएकै छ नि त, स्कुलमा आउनु नै तपाईँको फेरि रिडिङ कल्चर हो त, पठन संस्कृति हो त होइन? यसमा चाहिँ दुविधा छ। अनि हामी विद्यार्थीहरूले पनि अथवा अभिभावकले पनि पठन संस्कृति भन्नुभएको छ, विद्यार्थीले पढेकै छ नि त, जाँच गरेकै छ नि त, जाँचमा पनि पढेकै छ नि त, यो के हो त? यो यसमा चाहिँ हामीले तपाईँको यो फरक बुझ्नुपर्छ कि होइन? अब पठन संस्कृति तपाईँको जब हाम्रो कुनै काम गरिन्छ, एकचोटि दुईचोटि गरिन्छ, त्यो प्र्याक्टिस भइदिन्छ। तर त्यो प्र्याक्टिसलाई लामो समयसम्म हामीले सस्टेन गरिदियौँ भने त्यो ह्याबिट बन्छ। त्यो ह्याबिट हामी सबैजनाले गऱ्यो भने त्यो संस्कृति बनिदिन्छ क्या होइन? संस्कृति भनेको धेरै मान्छेले तपाईँको सकारात्मक चिज लामो समयसम्म गरेर त्यसलाई सस्टेन गर्ने होइन, पछिसम्म गर्ने भने संस्कृति बनिन्छ। र हामीले अहिले गर्न खोजेको हाम्रो जिआरएसमा हामीलाई यो कुरा चाहिँ के हो भने यो पठन संस्कृतिको जब हामीले विकास गर्न सकिन्छ, सरले भनेको जस्तो त्यही शब्द चाहिँ तपाईँको त्यो I opener क्या, टक्क ओपन गरिदिन्छ। अनि हामीमा भएको चाहिँ तपाईँको त्यो जिनियसपन होइन, बुद्धले भनेको जस्तो गरेर मैले के सिकाउन सक्दैन, म भगवान् पनि होइन, अनि तपाईँ के त के गर्ने भन्दाखेरि बुद्धले आफ्नै ज्योति, आफ्नै तिमी आफै ज्योति हो भन्नुहुन्छ क्या होइन, अपो ज्योति भव भन्नुहुन्छ, आफ्नै ज्योति हो। अब त्यो ज्योति कहाँनिर निकाल्ने त, कहाँनिर सर्च गर्ने? बुद्धले त तपाईँको विभिन्न ठाउँमा जानुभएको थियो, गुरुहरूको तपाईँको चाहिँ सेवा गर्नुभएको थियो होला, कति रिसर्च गर्नुभएको थियो, हामी त्यो पनि छैन। भनेपछि अब हामी चाहिँ तपाईँको चाहिँ त्यो पुस्तकको दुनियाँमै जानुपर्छ क्या होइन। अल्बर्ट आइन्स्टाइनले एउटा राम्रो ब्युटिफुल एउटा भनाइ मलाई साह्रै राम्रो लाग्छ। तपाईँलाई यहाँको सपिङ मल कहाँनिर छ, भाटभटेनी कहाँनिर छ, पार्क कहाँनिर छ भन्नुभन्दा पनि लाइब्रेरी चाहिँ कहाँनिर छैन भनेर, कहाँनिर छ भनेर तपाईँले थाहा पाउनु भएन भने you're in trouble. हामीले थाहा पाउनु पर्ने चाहिँ लाइब्रेरी कहाँनिर छ भनेर हामीले थाहा पाउनु पर्ने हो। जतिखेर हामीलाई कन्फ्युजन हुन्छ, दुविधा हुन्छ, हामी लाइब्रेरीमा जान्छौँ, किनभने लाइब्रेरीमा तपाईँको आइडियाजहरू चाहिँ उडिरहेको हुन्छ होइन। अनि हामीले फ्युचर पनि हामी प्रिडिक्ट गर्न सकिन्छ। योभन्दा अगाडि अलिकति म एउटा चाहिँ प्रसङ्ग जोड्न चाहन्छु। एकजना व्यक्ति चाहिँ तपाईँको चाहिँ रुख काट्न जानुभयो अरे होइन। रुख काट्न जाँदाखेरि चाहिँ तपाईँको लामो समयसम्म रुख काट्नुभयो, आज चाहिँ तपाईँको 17वटा काट्नु भएछ, अनि भोलि पनि म धेरै कमाउँछु भनेर गर्दाखेरि भोलि त तपाईँको 17को सट्टामा तपाईँको 16मा झऱ्यो। अनि यथावत रूपले जाँदै जाँदाखेरि 10 दिनमा त तपाईँको चाहिँ त्यो व्यक्तिले चाहिँ 5वटा मात्र रुख काट्न भ्यायो अरे क्या होइन। अनि तपाईँको चाहिँ जसले काम